झोला बोकेर के
बोकेर उता
ल
कहाँ हो, कहाँसम्म पुऱ्याउने हो? कस्तो
आइज न अस्ट्रेलियन पनि पछाडि पछाडि यता हेर। यसरी अब मन्दिर पूजा सामग्री सम्पूर्ण किनेर अब मन्दिरतिर जाँदैछौँ है। यसरी छौँ हामी सबैजना। अब कोही कता कोही कता छन्, मान्छे त धेरै थिए, अझै पनि हामी यहाँ आइरहेको छौँ। मम्मीलाई आउन, मम्मीलाई अगाडि आउनु। अब हामी जाँदैछौँ, मन्दिर ऊ यहीँ छ। ल अब हामी यसरी जाँदैछौँ मम्मी र म। ल पानी यसरी छौँ हामी। लिस्मा गइसक्नुभयो भित्र, मेरो प्यारी पनि। यसरी अब हामी उता मूल मन्दिरमा दर्शन गरेर उता पुजारीबाट पूजा एउटा टिका लगाएर यसरी ध्वजा गर्दैछौँ। यसरी छौँ हामी। बुनु पहिला आइसकेको भएर उसलाई चाहिँ कहाँ के गर्नुपर्छ भन्ने सब थाहा छ। बुनुलाई लास्ट जाडो भइरहेछ। लिस्मालाई जाडो भएछ कि छैन?
छैन लिस्मालाई गेडा गेडा खान मन।
लिजालाई कहिले पनि जाडो हुँदैन, भगवान्ले उसलाई जाडो नहुने वरदान दिनुभएको छ।
I can bear coldness.
Beer कोर्नेसले यस्तो छ, यस्तो छ, यस्तो।
भन्न भने त आइज न जिनिस
म चाहिँ यसरी छु, हामी यसरी छौँ।
एकैचोटि हो यो।
ऊ त्यो पुलमा जाने रहर यसपालि पुरा नहोला जस्तो छ। यस्तो त्यो पुलमा गएर चट्ट सरर वारीबाट पारी गएर टक्क जाने भन्ने सोच थियो। कता लाउरे टाँसेको भन्ने उतापट्टि छ, त्यहाँ पनि जान पाएन। यस्तो मजाको डाँडा पाखा छन्, बुढी ल्याइस्यो
होइन।
हौ। यसरी बाबा मम्मीको फोटो लिँदैछौँ हामी। यसरी हामी पक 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 छोरा आउनु पर्यो नि बिचमा। ल यसरी फोटो सेसन हो। ल ठुलिआमाको एउटा सबैजना सुपाल देउरालीमा छौँ। यहाँ यसरी पुरा पूजा गर्दै हुनुहुन्छ हाम्रो दाई दिदी खै, हाम्रो दिदी पूजा गर्दै हुनुहुन्छ। हाम्रो अब यसरी सबैजना फोटो सेसन भइसक्यो। फोटो सेसन भएर अब हामी लगभग दामी सिन आउँदो रहेछ यतातिर है। यस्तो अलि अब साइडमा बस्न, साइडमा अब फोटो लिनुपर्छ। लिस्मा लुक यार, यता हात तल। ल हामी यसरी फोटो सुट गर्दैछौँ। अब यस्तो छ। उनीहरूले बहिनीलाई बोकेर लिँदैछ। यिनीहरूको पालो आइरहेछ अब फोटो खिच्ने। चाहिँ यिनीहरूको टर्न आइरहेछ फोटो खिच्ने। लिस्मा कता यहाँ गरेको यस्तो?
यता बाबालाई हेर न। अब चाहिँ हामी सम्पूर्ण फोटो सेसन भइसक्यो, अब सबैजना अब जाँदैछौँ। अब आज हाम्रो गन्तव्य पाल्पा हो। अब यसरी अब यो दर्शन गरेर यसरी पाल्पा जान्छौँ हामी यहाँबाट। भइसक्यो सबैको, गइसक्यो हाम्रो टोली। लिस्मा यहाँनिर तल घाम लाग्ने ठाउँमा गर्मी हुन्छ, यहाँ माथि घाम नलाग्ने ठाउँमा चिसो छ यहाँ चाहिँ। ल आउनु बुढो भनिसक्यो बुढीले, आउनु बुढो भनेपछि जानुपर्छ। ल यसरी टिका सेसन हुँदैछ यहाँ, टिका थाप्ने। अब हाम्रो पुजारीबाट यसरी टिका सेसन हुँदैछ। Love you. सबजना तल खाजा खाँदैछन्। हामी बाउछोरा चाहिँ मुगाली खुन लिएर यसरी पहाड चढ्दैछौँ। बाटो त उता राम्रै थियो, हामी सर्टकट आएको, यस्तो रहेछ बाटो। डेन्जर छ है। ल त माथिबाट लिउँ, जाँदा माथि
यसरी चढाइ हुँदैछ हाम्रो, ट्रेकिङ जस्तो भइरहेछ हाम्रो यहाँ।
डेन्जर बाटो यहाँ।
डेन्जर बाटो आइयो, हामी चाहिँ यहाँ चढाइ गरिरहेछौँ।
तर हाइकिङ भयो आज।
यहाँ सिँढीमा पुगेर यहाँ पुल आइसक्यो हामी।
यस्तो राम्रो बाटो रहेछ। ल पुल आइसकेको छ। पुलमाथि सानो खाजा पसल रहेछ। ल हाम्रो टोलीमा कोही नआएको ठाउँ हामी आयौँ। यसरी पुल छ। ल हिँड केटा, नेपालको झन्डा रहेछ यहाँ। ल मन्दिर त्यहाँ छ। हामी चाहिँ पुलमा यसरी हिँडिरहेछौँ। बच्चाहरू पनि आएको नि त यार। हाम्रो टोली चाहिँ कुन होटलमा हो तल? ऊ त्यहाँ होइन, हाम्रो टोली चाहिँ ऊ त्यो गाडीको अगाडि, ऊ त्यो अगाडि आइसक्रिमको उसको अगाडि छन्, त्यहाँभित्र छन् सबजना। कहाँ उता नपुगी त कहाँ मजा आउँछ त। ल त्यहाँ छ, यता आएर केटा फोटो यतापट्टि आइज त, यताबाट आउँदो रहेछ फोटो। अच्छा हामी यहाँ माथि थियौँ, गाडी उहाँ अगाडि आएर तेर्सिसकेको छ, गाडी आइसक्यो। अब हामी अझै पुलमै छौँ यसरी बिचमा। सायद ओइ हामी उता जान भ्याउँदैनौँ क्या, गइहालौँ केटा, तयार नि हो।
आइहाल्ने।
दौडिनु त त्यसो भने। ल हामी दौडिँदैछौँ यसरी, हामी यसरी छौँ यहाँ पुलमा। ओहो यत्रो बच्चा। यो पुलको चाहिँ इन्ड पोइन्ट यति नै रहेछ। बाउछोरा हामी पुगिसक्यौँ यता। यसरी अब गाडीमा चढ्न लागिसकेँ,
जाउँ जाउँ जाउँ।
ऊ त्यहाँ गाडीमा चढ्न लागिसक्यो। लिस्मा छोरी को को छन्,
यो लिजा दिदी
लिजा दिदी, लिजालाई फोन गरौँ न। ओके यहीँबाट फोन गरौँ।
मोबाइल यही छ।
कहाँ तँसँग
गोजी छैन त्यही भएर मलाई दिनुभयो।
हो? ल हामी बाउछोरा मात्र आयौँ है त यहाँसम्म। ल सुप अर्घाखाँचीको घुम्ने ठाउँ सबै सकाइयो हामीले चाहिँ।
अनि
ए खत्री बाउछोरा हो नि यार, जे भयो नि यतिको पावर त छ के, मुगुको अर्ग्यानिक खाएको खुन हो नि त जे भए पनि।
अनि
यस्ता डाँडा पाखा त कति चढियो कति खोइ गर्ने, हाम्रो ठाउँमा पो यतिको विकास गर्न सकेका छैनन्। अब के गर्ने, यतिको गरौँ है नेताज्यू, मेयर साहबहरू, वडा अध्यक्षज्यूहरू, सबैजना जनताहरू सबैजना मिलेर यतिको चाहिँ गर्नु पर्यो है त। हेर्नुहोस् हाम्रा पनि छायानाथ मन्दिर छन्, हाम्रो पनि तालचा छन्, रिनी मोक्ष छन्। ए महादेव अब त्यत्रो रारा छ, केही भएन भनेर गर्नु पर्यो है, गर्नु पर्यो अब। ल फर्किसक्यौँ, अब हामी फर्किन लागेको यताबाट। केटा यता बाउ छोरालाई यहाँ कुदाउनुसम्म कुदाएर यार गाडी गइसक्यो, छोडेर जान्छौँ भनेर यहाँ पुल माथिबाट दौडिन पठाएर लास्टमा अहिले खै कसलाई हगाएर हग्न गएन रे। त्यो हगिन्जेलसम्म त हामी त तल पुगिसक्छौँ। जस रमाइलो भयो होइन केटा, मजा आयो, एडभेन्चर, कडा एडभेन्चर भयो नि।
त्यही खतरा मजा आयो। अनि
ल यसरी छ कति है, यहाँ पनि सिँढी नै सिँढी रहेछ है, कडा रहेछ।
त्यो चढान उकालो ओह्रालो भयो।
हामी पो लाउरे ट्रेनिङ भयो यार यहाँ पुरै। यहाँ सानो बच्चाहरू पनि लाउरे ट्रेनिङमा आछन् पुरै। थकै लागेन नानी, बोल्दिनँ नि त। हामी रोडमा आइसक्यौँ, यसरी हतार हतार रोडमा आयौँ। जो सबभन्दा धेरै चाहिँ हामी घुम्यौँ होइन, सबभन्दा धेरै हामी।
सबै ठाउँ घुमियो।
यहाँ के लेखेको छ, सुपा देउराली धार्मिक पर्यटक स्थल झोलुङ्गे पुलमा हार्दिक स्वागत गर्दछौँ, कृपया फोहोरलाई डस्टबिनमा गर्नुहोला भनेको छ। सबैले फोहोर चाहिँ व्यवस्थापन गर्नुपर्छ हामीले, किन भन्दा हामी सबै आउने ठाउँ हो होइन। फोहोर चाहिँ जथाभावी फाल्नुहुन्न है त। सबैलाई जानकारी भया, चेतना भया। श्रीकृष्ण गौशाला दर्शन गरौँ, यहाँदेखि मात्र 6 किलोमिटर अगाडि, 6 किलोमिटर अगाडि रहेछ। घुम्ने ठाउँ त धेरै रहेछ त, श्रीकृष्ण गौशाला रहेछ अझै।
आज उता के एडभेन्चर भन्ने
त्यो त पैसा तिरेर हो, त्यो गयो नि हुन्छ नगए नि हुन्छ, त्यो इच्छा भएको र धन भएका मन भएकाले जाने हो। ल अब आजलाई यति नै, हुन त अघि पछि म पछि बनाउँछु त। ल ल आमा पाल्पाबाट आउनुभएछ, कस्तो छ पाल्पातिर? हो ल आमा यति छिटो गुल्मी पुगिसक्नु भएछ त फेरि? गुल्मी आए त्यही त नि। ए गुल्मी पनि ठिक छ। ए आमा कता जान लाग्नु हो? पाल्पा र गुल्मी घुमेर स्याङ्जा जान लाग्नु हो क्या हो घरतिर? अब हामी पाल्पातिर जाँदैछौँ है।
यस ओके लिसा बाई।
बाई छोरी राम्रोसँग बस, हामी पाल्पा जान्छौँ। यसरी पाल्पा, गुल्मी, स्याङ्जा यस्तो छ जताततै। हामी अहिले यो तिनवटा जिल्लाको सङ्गमको मुनि रहे पर्ने यो नदीमा छौँ। नदीमा चिसो पानी छ, चिसो चिसो पानी छ, चिसो चिसो पानी छ। ए कपडा भिज्यो क्या त्यहाँ चिसो पानीमा। ओ लिस्माको चप्पल खै बोक्ला, ला धन्नै बगेको। लिस्मा यता हेर न। ल जाम छोरो अब। र चलो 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 चलो। यो काली काली गण्डकी होइन कि जस्तो लाग्छ, काली काली भन्नुहुन्थ्यो बाले। ए त पानी छोड्नुहोस्, यसलाई पानी देऊ त थोरै। चप्पल लगाऊ, चप्पल पखालेर जाने हो अब।
यो माटोले बन्दैन।
ल अब हामी जान्छौँ, जाम लिजा छोड्छौ के कहाँ सेन्ड आर्ट गरेर हुन्छ।
अहिले हामी रानी महलमा छौँ, पाल्पाको पाल्पा रानी महलमा छौँ। यसरी यता नदी सरर बगिराखेको छ। कालीगण्डकी हो कि सायद, त्यही लाग्यो। महल चाहिँ यस्तो खतरा महल है। खासै कोठा धेरै छैन, बिल्डिङ चाहिँ ठुलो रहेछ, दामी छ। ल अब रानी महल डुल्यो हामी।
यहाँ पानी नयाँ सफा गरेर नयाँ हाल्नु।
लिस्मा मम खाए ए मिया, यसरी पौडी खेल्दैछन्। लिस्मा यता उ गर तिमी। ल है, फन टाइम, फन टाइम, खतरा फन टाइम भइरहेछ लिस्माको। ल ल अहिले चाहिँ हामी पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गममा छौँ। रमाइलो छ यहाँ वरिपरि। यसरी सबैजना आइसकेको छौँ, आएर घुम्दैछौँ। सबैजना आफ्नै तालमा घुमिराख्नु भएको छ। अहिले यसरी म यो बिचमा छु। यो बिचबाट यता स्याङ्जा, अब यता गुल्मी होइन, यता गुल्मी जाने बाटो, अनि यता चाहिँ पाल्पा जाने बाटो है, पारी जिल्ला पाल्पा यसरी छ। यो चाहिँ यस्तो छ होइन। यसरी यहाँ एउटा यो ठुलो उसले चाहिँ पुल यसरी बनाएको रहेछ, धेरै राम्रो ठाउँ छ। अझ यसलाई व्यवस्थित बनाउन सके अब राम्रो हुन्थ्यो होला होइन। बुढे यहाँबाट 2-3 घन्टा लाग्छ।
गुल्मीकै बिनाजुहरूको घर जान रिडीबाट 2 घन्टा लाग्छ।
ल यसरी छ। त्यहाँ माथि हनुमान मन्दिर रहेछ। हामी अहिले पाल्पा रानी महलमा छौँ। मेरो छोरी यसरी डुल्दैछन्। यसरी छौँ हामी रानी महल। माथि खासै कोठाहरू त रहेनछ, अलिअलि सङ्ग्रहालयमा रानीले त्यो बेलामा पूजा गर्नुभएको मूर्तिहरू अनि अलिअलि भाँडाकुँडाहरू छ। खास कोठाहरू चाहिँ धेरै ठुलो रहेछ होइन। राजा चाहिँ उहाँ हुनुहुँदो रहेछ त्यो बेलाको, अनि उहाँ रानीको सम्झनामा चाहिँ यसरी महल निर्माण गर्नुभयो। रानी तेजकुमारी राणा, राजा जनरल खड्क शमशेर राणा उहाँ हुनुहुँदो रहेछ है। यसरी ल यसरी हामी मम्मी पनि आउनुभयो माथि, आमा पनि आउनुभएछ माथि। अब उल्टो सर्दै जानुहुन्छ आमा।
अब तल सर्दै यहाँ खिच्ने हो कि एउटा फोटो।
ल यसरी छौँ है हामी। हामी रानी महल डुलेर आइसक्यौँ। यस्तो छ। यसरी यताको भ्यू यस्तो छ, रिसोर्टहरू रहेछ, गाडी महल चाहिँ यहाँ छ है। महल चाहिँ यसरी छ। ल ल हामी चाहिँ अहिले पाल्पा तानसेनमा आएर यसरी तिनवटा हल लिएर बसिराखेको छौँ। आमा ठिक छ नि? ल ल जेनजी पावरहरू छ सबजना, एकजना चाहिँ जेनएक्स हुनुहुन्छ। बा घुम्न नजाने बा, यसो हेर्न बाहिरतिर। ल मेरो ज्येष्ठ सुपुत्रीले नुहाइसक्यौँ, बुढीले नुहाइ छैनन्, मैले नुहाइसकेँ।
यस बहिनीले नुहाइसक्यो।
हामी चाहिँ नुहाएर सेतो सेतो कपडा लगाइसक्यौँ। बुढीले कहिले हो सेतो कपडा लाउने? टक्क हामी यसरी छौँ। यसरी लिस्मा र बुनु चाहिँ यसरी छ। एकदम इन्ट्रेस्टिङ कुरा देखाउँछु, जिन्दगीमा मैले आजको दिनसम्म यति सानो बेसिन देखाएको थिइनँ। यति सानो बेसिन छ यार, लास्टै सानो छ कि, लास्टै सानो। यति नजिकबाट जुम गर्दाखेरि अब difference between two basin. Bus park यस्तो छ। हामी एकछिन यसो तानसेन डुल्न जान्छौँ। यसरी छ हाम्रो गाडी त्यहीँ छ होइन। यसरी टक्क हामी यताको होटलमा र दाइ चाहिँ दाइको परिवार अब धेरै दिन भयो फ्रेस नहुनुभएको, छुट्टै सङ्गलमा नबसेर त्यहाँ बस्नुहुन्छ होटल डायमन्डमा। दामी छ त्यो चाहिँ, टक्क फ्यामिलीहरू आउँदाखेरि बस्न लायकको दामी छ त्यहाँ चाहिँ। र यसरी छ है। अब डुल्छौँ हामी घुम्न। हामी यसरी आइरहेछौँ, यसरी आइरहेछौँ। ओह कस्तो टल्केको यो दुईटा
Welcome to Palpa.
Palpa. ए तानसेन नगरपालिका 6 नम्बर वडा कार्यालय रहेछ। को आएन?
पुरै love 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 मायाका चिन्हहरू रहेछन् यहाँ। वीरेन्द्र सरकारको फुलबारी रहेछ यहाँ, टक्क वीरेन्द्र फुलबारी। टुडीखेल, तानसेन टुडीखेलले हामीलाई हार्दिक स्वागत गरिरहेछ यहाँ अहिले। सुपा देउरालीमा नभएको जाडो यहाँ भख खेल्दैछ, तर केही देखिँदैन यार।
भोलि बिहान आउनुपर्छ टक्क।
ओ यसको नाक मात्रै देखियो। ल ल तानसेन बजार यस्तो छ हेर्नुहोस्।
टक्क फोटो खिचौँ न त, फोटो खिचौँ न त,
अहिले हामीले रातिमा तानसेन बजार देखिरहेछौँ, भोलि दिउँसोमा तानसेन बजार देख्छौँ होइन।
फोटो खिचौँ न त अङ्कल।
ल हानिदिन्छु नि त तेरो फोटो। ल यो चाहिँ मन पर्यो है मलाई। ओ लिजा हेर्दा त कस्तो दामी देखियो। मेरो काले बुढी अहिले गोरी देखिरहेछ, आइसक्यो। यहाँ मेरो दिदी हुनुहुन्छ, यहाँ मम्मी हुनुहुन्छ। यहाँनिर एउटा मन्दिर रहेछ है।
भोलि बिहान भिजिट हुन्छ यहाँनिर।
अब जे भए नि माता पिता जो भए पनि हाम्रो ए तानसेन नगरपालिका चाहिँ यो रहेछ। ल हो, मैले यो भनेको के यो हो के, यो नेपालमा यस्तो एउटा मात्रै यहाँ मात्रै हो यस्तो भएको। ल यस्तो छ हाम्रो तानसेन नगरपालिका अगाडि है। यो यहाँ चाहिँ हाम्रो टुडीखेलभित्र के शालिग रहेछ यसरी है। भोलि अब सायद आउन सकिन्छ, आउन सकिँदैन, आयो भने ठिक छ, नआएमा चाहिँ हामी यसरी गर्छौँ। यहाँ के रहेछ यो यसरी पिङ खेल्ने भनेको पिङ त बाँधिदिनु भयो। ल यसरी छ।